बालेन्द्रसँग किन रवि डराउँछन्, बालेन्द्रसँग किन सबै डराइरहेछन् भने बालेन्द्रको यस्तो खोलेर अब सभामुखले संसद जस्तो गरेर भूमिका निर्वाह गर्न थाले। अब घुँडा टेकाउने रहेछन् बालेनलाई संसदमा चाहिँ ल्याएर। कुन इन्जेक्सन लाग्यो सभामुखलाई, जुन इन्जेक्सनले त्यो बोली पुऱ्यायो, त्यो यदि त्यो इन्जेक्सन विदेशी शक्तिको हो भने चाहिँ फेरि खतरा छ। खतराबाट पहिले तपाईँ बच्नुहोस् है, तपाईँलाई पनि कहाँ लगेर भड्का हालिदिन्छन् नि है। डर हराउन थालेछ, जनता परिवर्तन हुन थालेछन्। यसपालि गगनको चाहिँ खुबै प्रशंसा गर्नुपर्ने दिन आयो क्या। ओहो, काङ्ग्रेस अहिले पनि फुट्दैन कि फुट्दैन कि भन्ने जस्तो लागेको छ। यो सम्राट सेनाको विवाद दुर्गा प्रसादसँग बरु पहिले पर्नेवाला छ। शेरबहादुर देउवालाई यहाँ अडाएर गगन थापालाई धोती न टोपी बनाउनको लागि रविहरूले कुनै अफर गरेको भए चाहिँ हुनसक्छ। एकको अर्कोलाई सेखी झार्नको लागि गरेको षड्यन्त्र मात्रै हो। शेरबहादुर देउवा विदेशी डिजाइनमा आएका होइनन्। देउवा व्यक्तिगत रूपमा हिन्दू मात्रै भनेको थियो। त्यस पछाडि गगनले भनेको कुरा त्यहाँ जोड्नुपर्ने हुन्छ क्या। एउटा साझा शब्द चयन गर्नुहोस्, त्यो शब्दलाई नै संविधानमा राख्ने गरी अगाडि हिँड्नुभयो भने राम्रो हुन्छ। यो कुरा बालेनजीलाई सुनाइदिनुहोस् तपाईँहरूले। शेरबहादुर देउवाले मैले हटाएको र हिन्दू धर्म, मैले हटाएको र राजा भने पनि भन्न थालिसक्यो नि त। प्रधानमन्त्रीलाई यसरी रुलिङ गरेको सभामुखले भनेर। त्यसले गर्दाखेरि जोसिलो काम गरेका छन्, तर यो काम व्यावसायिक रूपमा गर्नुभएको हो भने उपसभामुखको पदलाई ठिक हो, तर रविलाई प्रधानमन्त्री बनाउनलाई यो फेरि खुरापति गर्न खोज्नुभएको हो भने तपाईँ भटखलामा पर्नुहुन्छ। चिट्ठामा परेका सांसदहरू भन्थे हो रहेछ जस्तो लाग्छ चाहिँ। रिस थाम्न नसकेर बाहिर निक्लेर हिँड्नुपर्ने छ। किन न त्यहाँको चिच्याको चिच्याको रिसै रिस कन्ट्रोल नगर्ने क्या, रिस त रिस कन्ट्रोल गर्नु बिचरा उसले रिसलाई व्यवस्थापन गरेर निक्लिनु बाहिर ढुक्क भयो नि त।
अब आशिका भड्केर हिँडी।
बालेन्द्र मधेस मूलको एउटा बल्ल बल्ल प्रधानमन्त्री भएको छन्। अहिले यहाँ धेरै आन्दोलन गरियो भने बालेन्द्रलाई असफल बनाउने षड्यन्त्र राष्ट्रिय अन्तर्राष्ट्रिय भइरहेछ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सदन यो यस्तो मुलुकको एक खालको संवेदनशील घडीमा जस्तो मानिसहरू के भनिरहेका छन् भने अहिलेको रास्वपा सरकारको उडनठेउलो कायदाले गर्दा ओली प्रचण्ड देउवाहरूले शिर उठाउने मौका पाए, टाउको उठाउन पाए भन्ने आलोचना पनि छ एकातिर। अर्कातिर यो पार्टीका सांसदहरू, यो पार्टी सिङ्गो पार्टी कस्तो भूमिका खेलिरहेको छ भन्ने पनि मानिसहरूलाई चासोको विषय बनेको छ। किनभने त्यहाँका सांसदहरूको गतिविधि हेर्दा त्यहाँभित्र ठुलो रडाको छ, अन्तर्कलह छ भन्ने निष्कर्ष निकाल्ने मान्छेहरू पनि छन् र त्यो सदनमा पनि व्यक्त भइरहेछ क्रमशः भन्ने कुरा छ। सदनलाई डाक्टर साहबले कसरी हेर्नुभयो, सांसदहरूको आफ्नो मर्यादालाई कसरी प्रस्तुत गरिरहेका छन्, सभामुखको भूमिका कस्तो हुँदै गएको छ, यो सदन कतिको हेर्न लायकको छ र डाक्टर साहबले यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ, सदनमा सभामुखले आदेश गरिसकेपछि सभामुखले राम्रो भूमिका निर्वाह गर्यो भने म सभामुख धेरै गाली गर्थेँ। तपाईँसँग भन्थेँ ए सभामुखले त्यो प्रधानमन्त्रीलाई आदेश गरे त भने गरेको छैन भने त्यसो के को केही छैन, जुन दिन गर्छ नि त्यही दिन कुरा गर्न आउनु, नत्र संविधानको काम छैन तिन ल्याङमा भनेको थिएँ मैले। गरेँ, आदेश जारी गरेँ, रुल गरेँ होइन। त्यो भएपछि के भने अब चाहिँ यो नेपालकै इतिहासमा पहिलो जस्तो लाग्छ यो घटना होइन, प्रधानमन्त्रीलाई यसरी रुलिङ गरेको सभामुखले भनेर। त्यसले गर्दाखेरि जोसिलो काम गरेका छन्, तर यो काम व्यावसायिक रूपमा गर्नुभएको हो भने उपसभामुखको पदलाई ठिक हो, तर रविलाई प्रधानमन्त्री बनाउनलाई यो फेरि खुरापति गर्न खोज्नुभएको हो भने तपाईँ भटखलामा पर्नुहुन्छ। त्यो चाहिँ अब उहाँले भन्ने कुरा हो, सभामुख कुरा हो।
यो एउटा सभामुखको कुरा भयो। अब सांसदहरू, अब आज रासपाका सांसदहरू नि कोही भड्केर हिँडेका छन्, कोही प्रहरीको आइजिपीलाई कठालो समातेर घिसार्छु भनिरहेछन्, कोही के भनिरहेछन्, एक खालको जुन खालको त्यो विग्रह जस्तो देखिएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
तर सांसदहरूले चिट्ठामा परेका सांसदहरू भन्थे हो रहेछ जस्तो लाग्छ चाहिँ। किनभनेदेखि कसैको बोल्ने सोमतै छैन। अब सोमतै छैन भने चाहिँ कतिभन्दा बढी केही भन्नै परेन। बोल्ने सोमत छैन, रिस थाम्न नसकेर बाहिर निक्लेर हिँड्नुपर्ने छ। किन न त्यहाँको चिच्याको चिच्याको रिसै रिस कन्ट्रोल नगर्ने क्या, रिस त रिस कन्ट्रोल गर्नु बिचरा उसले रिसलाई व्यवस्थापन गरेर निक्लिनु बाहिर ढुक्क भयो नि त।
अब आशिका भड्केर हिँडी।
हामी चाहिँ के भने लोग्ने साथी झगडा भयो भने पानी खानु अरे के, पानी मुखमा भएपछि त बोल्दैनन्, अनि मुखमा पानी राख्नु भन्छन् क्या। त्यस्तै उसले पनि के गर्यो भनेदेखि यो द्वन्द्व व्यवस्थापन गर्नलाई यहीँ बसिरह्यो भने फेरि रिस उठ्छ, फेरि फेरि के बोल्नुला, फेरि मलाई अब तपाईँ मर्यादित हुनुहोस् भनेर भनिसकेपछि उसले सोधे फेरि के गर्दैला मलाई भनेर ऊ चाहिँ स्वाट्ट बरु बाँडो हिँड्दै सक्यो। अनि त्यो भएपछि चलाउनु पनि सजिलो भयो। त्यो चलायो नि त्यस भएर त गजबले गरायो। त्यहाँनिर दुईवटा मन्त्रीहरूले प्रस्ताव ल्याए होइन विधेयकहरूको, उसको त्यहाँनिर छलफल सुरु भयो। तर के छ भने सुरु सुरुमा चाहिँ उनीहरूले हिजो चाहिँ उनीहरूले धेरै दबाब दिएको थियो। अहिले चाहिँ आफ्नै पार्टीका केही सांसदहरूले चाहिँ बरु यताउता भन्न खोज्ने कुराहरू गर्छन्। तर सरकारले फेरि रुलिङ गरेर के भने आशिकाजीले भनेको र अर्को सांसदले भनेको कुरालाई 3 दिनभित्र जवाफ दिनु भनेर सरकारसँग माग गरिदियो। फेरि त्यो भनेको नि अब सभामुखले संसद जस्तो गरेर भूमिका निर्वाह गर्न थाले, संसद भवन जस्तो गरेर त्यो अब अलिकति नियम कानुनलाई अब प्रयोग गर्न थाले, उपयोग गर्न थाले। नियम कानुनका नियमावलीहरूको त्यो पोकामा धमिरा लाग्न थालिसकेको थियो।
त्यसलाई निकालेर त्यसलाई प्रयोग गर्न थाले। जसरी माओवादीले के थाहा छ, माओवादीले द्वन्द्व गरेर मान्छे धेरै माऱ्यो भने एउटा काम चाहिँ गरेको थियो क्या, संविधानको धारा धारा मान्छेले याद गराइदिएको थियो क्या, कानुन चाहिँ मान्छेले बुझ्थ्यो क्या, यो अनुसार यो त्यो गराइदिएको थियो नि माओवादीले। त्यसो भए यसपालि पनि के भने अब यो विनियममा के छ भने मान्छेले वास्ता गरेको थिएनन्, अब त्यो विनियम हेर्न थाल्ने मान्छेहरूले भने यस्तो रहेछ, यसरी अब घुँडा टेकाउने रहेछन् बालेनलाई संसदमा चाहिँ ल्याएर भनेर त्यो फुर्ती चाहिँ कहाँबाट कुन इन्जेक्सन लाग्यो सभामुखलाई, जुन इन्जेक्सनले त्यो बोली पुऱ्यायो। त्यो यदि त्यो इन्जेक्सन विदेशी शक्तिको हो भने चाहिँ फेरि खतरा छ, भित्रैबाट आएको अर्ग्यानिक हो भने welcome, धन्यवाद, धेरै राम्रो काम गर्नुभयो, ऐतिहासिक काम गर्नुभयो, नेपालको संसदीय अवस्था पहिलो इतिहास ब्रेक गर्नुभयो। तर कसैले सिरिन्च हानेर आएको हो भने चाहिँ खतराबाट पहिले तपाईँ बच्नुहोस् है, तपाईँलाई पनि कहाँ लगेर भड्का हालिदिन्छन् नि। धेरै हौसिएर नबोल्नुहोस्, पछाडि हेर्नु फेरि त्यो मान्छे रहँदैन, फेरि फल्ना छ मेरो पछाडि भनेर हौसिएर बोलेर गर्नुभयो। यसरी हेर्नुभयो, मैले हिजो एकजना अमेरिकाबाट फोन गर्नुभएको थियो, मैले के भने एउटा बालेन्द्रसँग किन रवि डराउँछन्, बालेन्द्रसँग किन सबै डराइरहेछन् भने बालेन्द्रको यस्तो खोलेर विराट स्वरूप बालेन्द्रको बनाइदिनु, त्यसभित्र अमेरिकाको पनि एउटा कुनै अंश चिनो बनाइदिनु होइन, त्यस पछाडि मधेस पनि छ त्यहाँनिर, अनि त्यस पछाडि आएर आर्मी पनि त्यो पनि हालिदिनु होइन। मैले त्यो तिन चारवटा मैले भने उहाँले अब बनाउँदै हुनुहुन्छ त्यो कार्टुन होइन, तपाईँलाई म त्यो कार्टुन पठाइदिउँला, कार्टुनिस्ट नै हुनुहुन्छ एकजना हाम्रो होइन, अमेरिकामा बस्नुहुन्छ, उहाँले भने म त तपाईँले गजबको आइडिया दिनु म बनाउँछु भन्नुभएको छ। बालेनको विराट स्वरूप तपाईँले पनि एआईलाई सोधेर बनाउनु र हाल्नुभयो भने हुन्छ। बालेनको विराट स्वरूप जब देख्छन् नि सभामुखले, अनि बा मलाई भन्ने मान्छे पछाडि यसो हेर्दा पनि छैन त, अनि कहाँ जाने भन्दा हैट मेरो गल्ती भयो भने फेरि सिलिन्डर गर्नुभयो भने तपाईँ फेरि सभामुख होइन। त्यसैले तपाईँले अडिग भएर बस्नुपर्छ, घुँडा टेक्न पाइँदैन, तपाईँको पक्षमा हामी छौँ।
काङ्ग्रेस, हिन्दू धर्म र लोकतन्त्र त्यस्तो भयो शेरबहादुर देउवाको टिम अहिले दृष्टिकोण वैचारिक रूपमा राष्ट्रिय भेलाले त्यस्तो खालको छनक दियो बाहिर र त्यो चाहिँ राष्ट्रसत्ताको निम्ति पनि अनुकूल ढोका खुलेको हो भनेर व्याख्या गर्ने व्याख्याता पनि पैदा भए समाजमा बौद्धिक पङ्क्तिमा। डाक्टर साहबले चाहिँ कसरी हेर्नुभयो, देउवाले किन आफूलाई हिन्दू घोषणा गरे, देउवाले किन त्यो राष्ट्रिय भेला आयोजना गरे, त्यो राष्ट्रिय भेलाले दिएको मेसेज के हो, नेपाली काङ्ग्रेसको अन्तर्कलहको यो अहिलेको जुन चरण छ यो कुन चरणमा पुगेको हो, यो कता जान्छ काङ्ग्रेस, यहाँबाट सुरु गरौँ जस्तो लाग्यो।
सबभन्दा पहिले त देउवाजीले आफूले म हिन्दू हो भनेर तिनपल्ट हिन्दू हो, हिन्दू हिन्दू भन्नुभयो होइन, तर देउवाजी व्यक्तिगत रूपमा हिन्दू मात्रै भनेको थियो, किनभने जनेको प्रसङ्ग ल्याउनु भयो, कसको बिहाको गुहेश्वरीको प्रसङ्ग ल्याएको छ नि त, त्यसैले त्यो प्रसङ्गलाई उहाँ व्यक्तिगत रूपमा म चाहिँ व्यक्तिगत रूपमा हिन्दू हो भन्नुभएको छ। हेर्नुहोस् है, उहाँले पार्टी नै हिन्दू राष्ट्र माग्ने गरी बनाउँछु भन्नुभएको छैन, कहीँ छैन। र जुन उहाँहरूले 5 बुँदा निकाल्नुभयो नि, त्यसभित्र पनि वैदिक सनातनी अथवा किराँत बौद्धको धर्म सापेक्षको कुरा मात्रै गरिएको छ, हिन्दू शब्दलाई त्यहाँनिर त्यति गरिएको छैन। हिन्दू शब्द राख्ने बित्तिकै विमल निधिहरूको बिजोग के अरे त्यहाँनिर ऊ जाने कुरा छ। अलिकति कतिले सायरीमा लेखिरहेछन्, मन मिल्ने मन थियो, विचार पनि मिलेको थियो, तर के मिलेन भनेर यस्तो भयो भनेर पनि लेखिरहेछन्। तर त्यो यो सबै हेर्दा के देखिन्छ भने त्यस पछाडि गगनले भनेको कुरा त्यहाँ जोड्नुपर्ने हुन्छ क्या। तिनवटा शब्द भन्नु भनेको थियो, एउटा शब्दलाई 3 पटक भन्नु भनेको थियो कसैले उकासेर, तपाईँले भन्नु तपाईँलाई फसाए भनेर भन्छ फेरि गगनले, फेरि हेर्नुहोस् है। त्यस पछाडि गगनले कहाँको उदाहरण दियो भनेदेखि हामीले कुन नीति लिएर हिँड्ने त भन्ने इक्जाम्पल दिँदाखेरि उसले शेरबहादुर देउवाले कुन नीति लिएर हिँड्ने त भन्दाखेरि व्यक्तिगत रूपमा उनी हिन्दू त हुन्, तर उनले पछिल्लो चरणमा गरेको महासमितिको भेलामा 1014 जनाले सिग्नेचर गरेर त बुझाएको हो नि त हिन्दू राष्ट्र चाहिन्छ भनेर, तर त्यो महामन्त्रीको हैसियतले उसले त्यसलाई टेबुलेसन गरेनन्, थाहा छ नि त्यहाँनिर कसले, गगन थापाले। गगन थापा त्यो मान्ने त कुरै भएन, त्यसो भएपछि उसले नै रोकेका हुन्। उसले रोक्दाखेरि पनि शेरबहादुर देउवाले पनि रोक्नलाई के अरे यो होइन यसलाई ल्या भनेर आदेश दिन सकेनन्। त्यो कुरा त्यहाँ आयो भनेर नि थाहा छ। पछि प्रचण्ड र काङ्ग्रेस बिचमा पनि झगडा ल्यायो त्यहाँनिर, अनि उता उता मिल्न गयो क्या, त्यो एमालेसँग मिल्न गयो उनीहरू त्यो काङ्ग्रेसको अधिवेशनले। किन अब विशेष गरेर अमेरिकाले यो हिन्दूवादी हुन आँट्यो यो काङ्ग्रेस भनेर, अनि त्यसलाई अलिक साइजमा ल्याउनु खोज्यो। हेर्नुहोस् त्यो हिन्दू शब्ददेखि कति चाहिँ इलर्जी छ मान्छे अमेरिकालाई भन्ने कुरा बुझ्नुहोस्। त्यसले गर्दा उसले म हिन्दू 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 भनेको त्यो अस्तिको जेनजी आन्दोलन अमेरिकाले गराएको भन्ने हो, मैले कुटाइ खाएँ भने तोरिस फेरेको मात्रै उसले व्यक्तिगत रूपमा। अब उसले हिन्दू राष्ट्र लिने भयो भन्ने कुरा चाहिँ एकादेशको कथा मात्रै हो।
किनभने सिङ्गो नेपाली काङ्ग्रेस संस्थापन पक्ष जो छ गगन थापा ग्रुप, त्यहाँ हिन्दू राष्ट्रको माग गर्ने मान्छे कोही पनि छैन। हिन्दू राष्ट्रको माग गर्ने मान्छे के भण्डारी भन्ने हुन्, शङ्कर भण्डारीजी, त्यो देउवा पक्षमै हुनुहुन्छ। हिन्दू राष्ट्रको कुरा गरेकोले तपाईँले थाहा पाउनुभयो, त्यो कार्यवाहक सभापति दिएको थियो नि पूर्णबहादुर खड्का, लास्ट जाँदै गएनन्, याद छ नि तपाईँलाई? पूर्णबहादुर खड्का जाँदै गएनन्। विमलेन्द्र निधिले यो भएन भनेर तिनीहरू प्रतिवाद गरेर यसरी राख्नुपर्छ भनेर भने, बिचको बाटो राख्नुपर्छ भने। त्यसो गर्दा जसरी मिडियामा अहिले हिन्दू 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 भने त्यो चाहिँ अब हिन्दू राष्ट्रवादी भयो, हिन्दू राष्ट्र मान्ने भयो होइन, हिन्दू राष्ट्र मान्ने भयो भन्ने कुरा चाहिँ कसैले भन्छ भने त्यो छैन, हुँदैन र गर्न सक्दैनन् शेरबहादुर देउवाले। यो पनि बुझिहाल्नुहोस्, शेरबहादुर देउवा आफू सुरक्षित हुनलाई यसमा चाहिँ कहाँसँग जोड, स्वागत नेपालले भनेको थियो नि, जेएनजी आन्दोलनमा जति शहीद भयो नि पोलिथिन, त्यसभन्दा बढी चाहिँ राजावादीका छोराछोरीहरू छन् भनेको छ क्या, राजावादी नजिकका मान्छेहरू छन् भनेको छन् क्या। हो, त्यो भनाइसँग जोड्ने हो भने चाहिँ कतै त्यो जेएनजी आन्दोलनमा हिन्दूवादीहरूको पनि त्यहाँभित्र प्रवेश थियो र त्यो हिन्दूवादीहरूको प्रवेश भएपछि अब यिनले चाहिँ मैले भारतको पक्षमा लागेर अहिले भारतले हिन्दू राष्ट्र भन्दैछ, मैले पनि हिन्दू राष्ट्र भनिदियो भने भारत मेरो रक्षा कवच हुन्छ, अमेरिकाले त सडकमा छोडिदिइहाल्यो नि भन्ने सोचेर कतै त कतै ज्वरो पक्रिनु पऱ्यो नि त। अमेरिकाले सडकमा छोडिदियो होइन, कुटाइ खुवाएर बिदा गरिदियो भन्ने भयो उसलाई। अब म बाँच्नु छ भने मैले अब लास्टमा त्यही भारतकै लिनुपर्छ भने, किनभने गगन थापा भारतको नजिक होइनन् भन्ने कुरा त उसलाई थाहा छ। अनि अब आफू बलियो हुनलाई भारतको नजिक हुन खोजे, तर त्यो चाहिँ अन्तर्राष्ट्रिय सुरक्षा होस् र कतै यहाँनिर राज संस्थाले कुनै फड्को मारेर नयाँ भन्छ, हामी के भन्छौँ नि, पुरातनवादीहरू, पुरानो परम्परालाई यथावत ल्याउने मान्छेहरूको साथ हुन्छ एउटा ग्रुप, लेफ्ट र राइट भन्ने छ नि त एउटा। राइट ग्रुप भनेको चाहिँ जे छ त्यसैमा बस्ने भन्ने हुन्छ, संस्थापन पक्ष, सरकार पक्ष। अनि लेफ्ट ग्रुप भनेको चाहिँ अलिक प्रगति गर्ने, तिमीहरूले गरेको गलत भयो अलि जाउँ भन्ने खालको हुन्छन्। उनी चाहिँ के भने राइट ग्रुपमै बस्न खोजे, उनी लेफ्ट ग्रुपमा बस्न चाहेनन्। उनी के भने जे छ त्यसैमा रमाउँ, अहिलेको अवस्थामै रमाउँ भनेर बस्न खोजे र बरु यो सरकारलाई कतै हिन्दू राष्ट्र मान्छ कि यसले पनि भनेर उनीहरूलाई त्योसँग मिलेर सँगसँगै जानुपर्छ भन्ने कुरा हो। अब यी मान्छेले के भन्छन्, बीपीको सिद्धान्त अन्तर्गत ठ्याक्क आयो भनेर। बीपीको सिद्धान्त अन्त आएका चाहिँ होइनन्। बीपीलाई त इन्डियाले तजा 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 भनेर यो नेपालको राजासँग कुरा गराइदियो भने बीपी आयो भने नमार्ने शर्त राजाले वादा गरेपछि बीपी आएको हुन्। यहाँ त तजा भनेर हङकङले भनेको छैन, जति बस्यो त्यति उनीहरूको टुरिस्ट पैसा बढ्थ्यो, हङकङको उता उताको त पैसा उनीहरूको बढ्थ्यो नि त। त्यहाँ राजनीतिक कुरा गर्न त्यहाँ बसेका थिएनन्, उपचारको लागि बसेका। त्यसैले उनी आउँदाखेरि तर जुन किसिमले स्वागत गरियो त्यो स्वागत चाहिँ के छ भनेदेखि तत्काल जनताहरू परिवर्तन हुन थालेछन्, डरहरू हराउन थालेछ है, डर हराउन थालेछ, जनता परिवर्तन हुन थालेछन्। अब जुन जोगी आए पनि कानै चिरेको भन्ने सरकारले लक्षण देखाउन थाल्यो, त्यही भएर उसलाई आउन सहज भयो, जसले गर्दाखेरि रेड कर्नर नोटिस जारी गर्न खोज्दा दुईपल्ट असफल भएको। यहीँ पक्राउ गर्नलाई पूजा टाँस्दाखेरि गएर घरमा आँगनमा गएर टाँस्दाखेरि पनि सर्वोच्चले नपक्रिनु भन्ने आदेश दिएको। यो कारणले गर्दा मात्रै उनी यहाँ आउनु पाएको हो नि त। आउनु पाउनु त्यो किनभने तर आर्जुलाई लिएर आएनन् नि, छोरालाई लिएर आएनन् नि, किनभने उनीहरूलाई त नपक्रिनु भनेर भनेको छैन अदालतले, उनीहरू पक्राउ पर्छन् भनेर उनीहरू आएनन्। तर उनी चाहिँ पक्राउ नपर्ने ग्यारेन्टी भएपछि आयो क्या। बीपी पनि मर्ने नमर्ने ग्यारेन्टी भएपछि मात्रै आएका थिए। मारिदिन्छ भने के आउँथ्यो बीपी पनि, आउँदै भने मात्रै एकदम ठुलो मान्छे मान्छ कि म छक्क पर्छु। नमर्ने मार्दिनँ भन्ने ग्यारेन्टी त्यतिखेर तत्कालीन भारतीय राजदूतले राजालाई दिउँसो लन्चमा बोलायो, राजा रानीलाई, हाम्रो इन्दिरा गान्धीको यो म्यासेज छ, कम्तीमा बीपीलाई यहाँ पठाउनु पर्ने, उहाँ अप्ठ्यारो भयो हामीलाई, बीपी यहाँ आयो भने तपाईँले नमारिदिनुहोस्, यति चाहिँ ग्यारेन्टी गर्नुहोस् भनेर भनेको थियो। अनि उसले केही गतिविधि नगरेर, नराम्रो गतिविधि गरेर भने हामी केही मार्दैनौँ, त्यो ग्यारेन्टी भयो भनेर राजा वीरेन्द्रले नमार्ने ग्यारेन्टी दिएपछि ल्याए। बाटोमा कसैले सुट गरेर मारिदिन्छ कि फेरि जुलुस जुलुसमा भनेर अथवा आमसभाहरू भनेर उसलाई लगेर जेलमा हालिदिए, सुरक्षित भयो नि त्यो त। मान्छे जेलमा हाल्यो भने मान्छे होइन, उसलाई त ज्यान बचाएको त चाहिँ। कहिलेकाहीँ दुर्गा प्रसाईलाई नजरबन्द गर्छ नि, अलि हेर्नु त नजरबन्द भन्छ, एकातिर नजरबन्द भन्छ, अर्कोतिर वार्ता गर्ने कमिटी बनायो नि त, देख्नुहुन्छ नि त। यो भित्रको राज बुझ्नुपर्छ क्या। बाहिर हेरेर बीपीले एकदम ठुलो कुरा गरेको थियो भन्ने कुरा जसले भन्छ भनेर बीपीलाई ईश्वरै माने हाम्रो गगनले, बीपीलाई ईश्वरै माने नि त। हेर्नु त, अब बीपीलाई ईश्वर मान्ने हो भने गगनजी तपाईँले त के गर्नु पऱ्यो भनेदेखि संवैधानिक राज संस्था त मान्नु पऱ्यो। त्यसो भए तर त्यो त्यतिखेरको सन्दर्भमा पो त बिपीले भनेको ठिक थियो त। अब अहिले त बागमती खोलामा धेरै पानी बगिसक्यो, अहिले त गणतन्त्र आएको पनि धेरै दिन भइसक्यो, राजा पनि त्यति गणतन्त्र रमाएर बसिरहेका छन् सामाजिक र धार्मिक गतिविधि गरेर भनेपछि तपाईँ हामीलाई के को चासो भन्ने कुरा त हो। हेर्नुहोस् है त। त्यसो भएपछि के छ भनेदेखि तर यसपालि गगनको चाहिँ खुबै प्रशंसा गर्नुपर्ने दिन आयो क्या। हेर्नुहोस् त कति म गगनको विरुद्ध बोल्थेँ, हिजोको गगनको भाषण सुन्नुहोस् त। ओहो, त्यो कार्यक्रम गर्न मिल्ने हो, विधानअनुसार मिल्छ देउवाहरूले गरेको कार्यक्रम। त्यहाँ एउटा मात्रै गडबडी भयो, त्यो सभापति भनेर कुन चाहिँ लर राखिदियो, त्यहाँ उहाँलाई फसायो, त्यो मात्रै गडबडी हो, अरू सबै ठिक छ त्यहाँ गरेको भन्ने कुरा गरे। कस्तो राम्रो कुरा गरे, त्यो चाहिँ राख्नु हुँदैन थियो। म पनि भेट्न जान्छु। अनि उसले अर्को प्रस्ताव राखेका छन्, अब आउने चुनाव गराउँदाखेरि यदि सक्रिय सदस्यमा क्रियाशील सदस्यमा कुनै विवाद छ भने एउटा कमिटी बनाऊ, अझै पनि छ टाइम, तपाईँहरूको मान्छे दिनु यता एउटा बनाऊ, त्यसले जे भन्छ त्यही गरौँ, अथवा निर्वाचन गराउनको लागि एउटा अन्तरिम समिति बनाइदिउँ दुवै पक्ष राखेर। मैले नै गराउनुपर्छ भन्ने पनि छैन, तपाईँ पनि मै नै गराउँदैन, अर्को एउटा कोहीलाई बनाऊ। भन्न खोजेको के भने सासाङ कोइराला भने ठिकै छ भन्न खोजेको हो क्या। त्यहाँ पनि फेरि तिनकै नेतृत्वमा चुनाव चाहिँ गराइदिउँ नि त्यसो भए लु म पनि उठ्छु, तपाईँहरू पनि उठ्नुहोस्, कोही जो जित्छ त्यसैलाई हामी मान्छौँ, म पनि मान्छु, तपाईँले पनि मान्नुहोस्। क्या गजबको कुरा विकल्प दिए नि त, दिएका छन् विकल्प। त्यसको लागि उनले आजदेखि हुने वडा स्तरीय अधिवेशनहरूलाई रोकिदिए। भनेपछि के देखियो भनेदेखि अब कुनै बिन्दुमा गएर मिल्न सक्ने सम्भावनाहरू छ, तर उनी आफ्नो सभापति पद छोड्दैन, किनभने सर्वोच्चबाट पाइसकेको मोहर हानेर पाइसकेको छ, किन छोड्छन् र होइन। अहिले त लिगल रूपमा को सभापति भन्दाखेरि त हामीले त्यो शेरबहादुर देउवाको राखेको चाहिँ इलिगल हो भन्नु पऱ्यो नि, त्यहाँ नेम प्लेट राखेको चाहिँ। अब उसले पनि नेम प्लेट आफै राख्न लगाएको पनि होइन, अर्काले जबरजस्ती राखिदिएको, त्यहाँ गएर बसायो फोटो खिचेर हालिदियो, उसको के दोष होइन? छ नि त कुरा त। अब त्यहाँ ल्याएर उसले त्यो त्यहाँ ल्याएर गरिदियो, उसलाई के दोष? यसो गरेपछि हामीले के देख्छौँ भने कति व्यङ्ग्यात्मक रूपमा गगन थापाले नि तपाईँलाई यसरी ल्याएर झुक्क्याए ल्याए, यसो गरे उसो गरे, सब ठाउँ तपाईँलाई फसाएर सबभन्दा चोटिलो कुरा चाहिँ कहाँ गरेको थियो भनेदेखि नि शेरबहादुर देउवाजीलाई टिकट नदिएर म टिकट लिन्न भन्ने मान्छे कोही पनि आएन अरे क्या टिकट लिने बेलामा, मलाई मिलाए पुग्छ भन्थ्यो अरे क्या, मलाई चाहिँ त्यो पद दियो भने पुग्छ भनेर। आज तपाईँले हिजो आज उसले कुरा गर्दैछ नि शशाङ्क कोइरालाले अफिसमा गएर के भन्दैछ भनेदेखि म गगन थापालाई नै सभापति मान्छु, तर अरू सबै नेतालाई उसले त्यहाँ मिलाओस् न, भित्र पदहरू दिएर मिलाउनु पऱ्यो नि त, त्यो त गर्नु पऱ्यो नि। कति राम्रो प्रस्ताव आयो त त्यहाँनिर, दुईवटा महामन्त्री भन्ने ठाउँमा तिनवटा महामन्त्री बनाउने, एक एकजना त्यहाँ राख्ने, उपाध्यक्ष कतिवटा भने त्यसको डबल बनाउने ठाउँ छ नि, वरिष्ठ नेता भनेर 5जना 6जना राखिदिने, पद दिने। अस्ति गोपालमान श्रेष्ठलाई दिएपछि बिचरा स्वर्गारोहण भयो, बाँकी रहेको 5जना त्यहाँ सबै यी 5जनाहरूले चाहिँ न्यु खोजिरहेछन् भने ती 5जनालाई वरिष्ठ नेता राखिदिने नि, छ नि त विकल्पहरू। त्यसले गर्दाखेरि ऊ चाहिँ अलिकति के अरे गगन थापाले अहिले चाहिँ लिडेधिपी गरेनन्। त्यो चाहिँ अदालतले के गर्छ के डराएर हो कि त्यो थाहा छैन, फेरि अदालतसँग तर्से जस्तो लाग्छ, किन अदालत आफ्नो फेभर पहिले फेभरमा थियो, अहिले छैन जस्तो लाग्यो उनलाई, अथवा जसले उनलाई त्यो त्यहाँसम्म त्यो मुकामसम्म पुर्याइदिएको थियो त्यसले अब तिमीलाई नमिली खैरात छैन, उनलाई चाहिँ साइजमा आऊ होइन भने ठिक छैन भन्ने कुरा पनि गरेको हुनसक्छ। अब यी सबै कुराले गर्दाखेरि उसले तर हिजो एउटा कुरा गरे, म राजनीति गर्छु, मलाई जति गाली गर्नुहोस् म सहन्छु, तर मेरो परिवारलाई त्यहाँभित्र नघुसाउनुहोस् भने। त्यो चाहिँ हो नि त वास्तवमा। उनको परिवारको कोही मान्छे राजनीति गरेर देख्नु भएको छ? छैन नि त। कसैले राजनीतिमा इन्ट्रेस्ट लिएर दिएको देखेको छ, देख्नु भएको छैन नि त। गिरिजाबाबुको सुजाताले गर्थिन् हस्तक्षेप होइन, शेरबहादुर देउवाको श्रीमतीले गरिन् हस्तक्षेप, तर उनको परिवारमा कसैले हस्तक्षेप देख्नु भएको छ? कोही राजनीति। त्यसैले गर्दा साँच्चै हो, उनको परिवारको मान्छेलाई गाली गर्नु अथवा त्यो होच्याएर भन्नु अथवा उनीहरूले कुनै स्वार्थ पुरै गरे भन्नु गलत हो। यो चाहिँ म चाहिँ उनको पक्षमा छु। बोल्यो होला नि त्यहाँ ठुल्ठुलो नेताले बोल्यो अरे के पारिवारिक कुरा पनि मेरो उठायो भन्ने भन्दै थिए, त्यो कुरा चाहिँ उठाउनु भएन होइन। यसमा त हामीले विचार गर्नै पर्यो। त्यसैले गर्दा हिजोको गगन थापाको मन्तव्य र हाम्रो त्यो शशाङ्क कोइरालाको गगनलाई सभापति मान्न तयार छु भन्ने खालको मन्तव्य, यो दुईवटा हेर्दाखेरि काङ्ग्रेस अहिले पनि फुट्दैन कि फुट्दैन कि भन्ने जस्तो लागेको छ। तर काङ्ग्रेसले हिन्दू राष्ट्रलाई लिएर हिँड्नुभन्दा उसले बिचको शब्द निकाल्नु पर्नेछ मलाई लाग्छ। त्यो के भनेदेखि त्यो सनातन हुन्छ नि, अब किराँत बौद्ध सनातन धर्म सापेक्ष राज्य हुनेछ भन्ने, अथवा नेपाल धर्मनिरपेक्ष राज्य भनेर लेखेको छ नि संविधानमा, धर्मनिरपेक्ष हटाएर नेपाल धर्म सापेक्ष हुनेछ। धर्म सापेक्ष भन्नाले किराँत, बौद्ध र सनातनी धर्मको संरक्षण गर्ने बुझिन्छ भनेर लेखिदियो भने पनि ठिक हुन्छ। किनभने हिन्दू भन्ने शब्दमा अमेरिकाले एलर्जी हुन्छ, त्यो भारतले ल्याइदिएको डिजाइनमा ल्याइदिएको भनेर अमेरिकाले विज्ञप्ति निकालेर विरोध गरेको छ, भारतले पनि विज्ञप्ति अमेरिकाको गतिविधिमा विरोध गरिरहेछ। त्यो राजनीतिक मुद्दा भयो क्या, त्यो राजनीतिक शब्द भयो। तर हामी राजनीति गर्नलाई धर्मलाई प्रयोग गर्नु हुँदैन भन्ने पक्षमा छौँ। त्यसको लागि हामी हिन्दू नभनेर जगमान गुरुङले भने जस्तै सनातनी मात्रै भनेर बस्दा पनि सबै मिलिन्छ भने त सबै जातको फुलबारी भन्छ नि त्यो मिल्नको लागि भविष्यमा धार्मिक द्वन्द्व नबढोस् भन्नको लागि हामीले एक स्टेप तलै झरेर हिन्दूभन्दा सनातनी मात्रै कुरा गरेर किराँत, बौद्ध र सनातनी तिनवटा सँगसँगै जाने त्रिवेणी भन्ने कति महत्त्व हुन्छ नि, तिनवटा सँगसँगै जाने गरी कुनै एउटा शब्दको चयन गर्न एकदम आवश्यक छ। त्यसको लागि धार्मिक नेताहरूले पनि एकपल्ट गहन भएर सोच्नुहोस्, चाहे त्यो किराँत धर्म मान्नेले सोच्नुहोस्, बौद्ध धर्म मान्नेले र सनातनी मान्ने तिनवटाको टप लिडरहरू एक ठाउँमा बसेर एउटा साझा शब्द चयन गर्नुहोस्। त्यो शब्दलाई नै संविधानमा राख्ने गरी अगाडि हिँड्नुभयो भने राम्रो हुन्छ। यो कुरा बालेनजीलाई सुनाइदिनुहोस् तपाईँहरूले। अब अरूले त गर्दैनन्, सरकारले मध्यस्थता गर्नुपर्छ त्यसमा त।
डाक्टर साहब, यो एउटा कुरा भयो, तर अब यसलाई चाहिँ देउवाले चाहिँ हिन्दू राष्ट्रको कुरा गरे भन्ने ढङ्गले जसरी राखिएको छ, जस्तो तराईमा धार्मिक एउटा सद्भाव भड्किराखेको लगत्तै त्यो सामना गरिराखेका छौँ हामीले, कसो कसो त्यो सल्टेको छ अहिले। यता दुर्गा प्रसाई त्यही अभियानमा निरन्तर छन्, देउवाले यो अभिव्यक्ति दिए भनेपछि यो पाटोबाट एउटा फोर्स अगाडि आउन खोजिराखेको र त्यसलाई नै एउटा जग बनाएर देउवाले फेरि आफ्नो उदयलाई त्यहाँनिर लक्षित गरेको, त्यहाँ सम्भावना देखेको भन्ने कोणबाट व्याख्या विश्लेषण पनि भइरहेछ। र यही पेरिफेरीमा दुर्गा प्रसाईसँग चाहिँ सरकारले वार्ता गर्ने भनेर वार्ता समिति समेत बनाएको छ। यो संयोग मात्रै हो या यसको अनर्थ लगाइएको छ या यहाँ त्यो सम्भावनालाई सरकारले महसुस गर्छ, यसलाई कसरी हेर्नु?
सुन्नको दुर्गा प्रसाईसँग गरेको चाहिँ मिटर ब्याज पीडितहरूको अथवा लघुवित्त पीडितहरूको उनीहरूको मुद्दासँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर वार्ता हुने हो। तर तपाईँले हेर्नुभयो भने मधेसमा जुन छ नि, मधेसमा जुन तपाईँले हिन्दू सम्राट सेना भन्ने जुन छ नि त, म त हिन्दू सम्राट सेनाको अध्यक्ष, उपाध्यक्ष, सचिव सबैसँग भेट भयो मेरो। हेर्नुहोस्, 2.5 घन्टाको तपाईँहरूसँग अस्ति पनि कुरा भएको थियो यसको। उनीहरूले चाहिँ म के अरे के भन्छ, बालेन्द्र मधेस मूलको एउटा बल्ल बल्ल प्रधानमन्त्री भएको छन्। अहिले यहाँ धेरै आन्दोलन गरियो भने बालेन्द्रलाई असफल बनाउने षड्यन्त्र राष्ट्रिय अन्तर्राष्ट्रिय भइरहेछ। त्यसबाट बालेन्द्रलाई बचाउने र बालेन्द्रको रक्षा कवच भएर आफू बरु बस्ने भन्ने रणनीतिमा उनीहरू गए, जसले गर्दाखेरि त्यो छिटो समाधान भएको हो। गृहमन्त्री ठ्याक ठ्याक गाउँमै गएर मान्छेसँगै भेटेर सुरक्षित तरिकाले काम गरेर आउन सक्सेस भएको पनि उनीहरूको सदस्य पनि बालेन्द्रको अनुहार मधेसी मूलको भएकोले मधेसीहरूलाई के बदनाम गर्ने अनेक चालबाज हुन्छ। त्यसैले हामी बरु एक स्टेप पछाडि सर्छु भनेर उनीहरूले दोहोरो रोल खेलिदिए, जसले गर्दा यो सक्सेस भयो। त्यसको लागि श्रम त्यो यो हिन्दू सम्राट सेना नभनेर हिन्दू सम्राट नेपाल भन्ने उनीहरूको संस्था रहेछ अरे। हिन्दू सम्राट सेना भन्ने संस्था होइन उनीहरूको, हिन्दू सम्राट नेपाल भन्ने छ। हिन्दू सम्राट सेना भनेर उनीहरूले दर्ता गर्नको लागि 2 वर्ष प्रयास गरेछन्, तर सिडिओले दिएनन् दर्ता गर्न, जसले गर्दा हिन्दू सम्राट नेपाल मात्रै हो त्यो। हाम्रो हर्क साम्पाङजीले सेना कसरी भयो भन्नुहुन्छ नि त, सेना कसरी दर्ता भयो, सेना दर्ता गर्न दिएको रहन्छ सिडिओ साहबले। अब यो पनि उहाँलाई थाहा होला, थाहा बुझ्नुभयो होला पछिबाट होइन। अब यो कुरा तपाईँलाई बताइदिन्छु। तर यसमा के छ भनेदेखि त्यो टिम हिन्दू सम्राट सेना भन्ने जुन टिम छ, त्यो टिम र हाम्रो दुर्गा प्रसाईको टिमको चोचोमोचो मिलेकै हो पहिले, किन उनी जनकपुरमा कुनै कार्यक्रम गर्न जाँदा त्यसैले आयोजक भएर काम गरिदिएको हुन्थ्यो। उसको आयोजनामा चिफ गेस्ट भएर जान्थ्यो क्या दुर्गा प्रसाई, हिन्दू सम्राट सेनाको आयोजना चिफ गेस्ट भएर जान्थ्यो। त्यो घटनाहरू छ, त्यससँग पुरानो रिलेसनहरू त छ, तर त्यो पुरानो रिलेसनलाई अहिले आएर भत्ताभुङ्ग भएको छ। जब जय नेपाल पार्टी खुल्यो नि, जय नेपाल दरबार हत्याकाण्डमा दिपेन्द्रले गराएको भन्ने पक्षमा त्यसको अध्यक्ष रहे, दिपेन्द्रले गराएकै होइन पक्षमा दुर्गा प्रसाई रहे। दुर्गा प्रसाई सत्य छन्, हुन त सत्य उही हुन्, तर दुर्गा प्रसाईलाई त्यही भएर त्यहाँ राख्यो भने त फेरि दरबार रिसाउने भयो। अनि दरबारको रोटी पानी के अरे पानी भन्नु अब दान दक्षिणा आउने भएन।
त्यसो भएपछि दुर्गा प्रसाईलाई दरबारले दक्षिणा दिइरहनु पर्दैन थियो, आफै आन्दोलन गर्थे होइन। तर यहाँ के भयो भने दरबारकोले जे मान्दछ त्यसैलाई दरबार हत्याकाण्ड त्यसरी व्याख्या गरिदिने मान्छे चाहिएको थियो उसलाई। तर उनले यो कुरा स्वीकार गरेनन्, स्वतन्त्रमा स्वतन्त्र हुनुपर्छ भनेर। तिनीहरू खटपट भइसकेपछि यसले के देखिन्छ भने त्यो हिन्दू सम्राट सेना राजा ल्याउने पक्षमा पनि छ। फेरि हिन्दू सम्राट सेनाले राजदरबार हत्याकाण्डमा त्यही दिपेन्द्रले गराएको भन्ने कुरा उनीहरू सहमत हुन सक्छन्, किनभने दरबार ल्याउँदाखेरि त त्यो फेरि कुरा मिल्छ। यसो हेर्दाखेरि त्यो सम्राट सेनाको विवाद दुर्गा प्रसाईसँग बरु पहिले पर्नेवाला छ। दुर्गा प्रसाईलाई उनीहरूले टेर्न छोड्छन् दुर्गा प्रसाईको विद्रोहले गर्दा है, फेरि जुन चाहिँ उहाँ सत्य छन् फेरि। अब त्यसो भएपछि तपाईँले फेरि के भन्नुभयो शेरबहादुर देउवा, शेरबहादुर देउवालाई त भारतले हिन्दू राष्ट्र ल्याउनु जुन छ नि कुरा, अब कमल थापाको किताबबाट हेर्न सुरु गर्नुहोस्। कमल थापा त्यतिखेर परराष्ट्र मन्त्री हुँदाखेरि उनले एउटा किताब लेखेको छ नि पछि आएर, त्यो किताबमा के व्याख्या छ भनेदेखि तपाईँले हेर्नुभयो भने पटक पटक नेताहरू जान्थे इन्डिया, देउवा पनि गएको थिए, देउवालाई मोदीले भनेको रहेछन् हिन्दू राष्ट्र ल्याउनु संविधानमा भनेर। अनि पछि ऊ गयो नि कमल थापा परराष्ट्र मन्त्री भएर, अनि त्यहाँनिर त्यो परराष्ट्र मन्त्रीले थिइन् महिला स्वराज के अरे एकजना थिइन् उहाँको त्यो सुषमा स्वराज, उनले के भनिन् भनेदेखि तपाईँहरूलाई नेताहरू हामीनेरि आएर हुन्छ भन्नुहुन्छ अनि उता गएर चुप्लाएर अर्कै काम गर्नुहुन्छ, विश्वास छैन तपाईँहरूसँग अब भनेर भने क्या उसले।
सुषमा स्वराज,
के विश्वास गर्नु तपाईँलाई भनिदिएपछि अनि त्यो कुरा यहाँनिर बैठकमा ल्याएर कमल थापाले सुनाए। त्यहाँ शेरबहादुर देउवा पनि थिए, प्रचण्ड पनि थिए। शेरबहादुर देउवा कुनामा बसिरहेको थियो अरे। शेरबहादुर देउवाले भनेर मलाई भनेको मोदीले, मैले भनेको त मैले मान्दैन त मैले के गर्नु यहाँ, मैले हिन्दू धर्म भनेकै हो, मान्दैन त मैले के गर्नु भने है उसले। त्यहाँ त्यो किताबमा लेखेको थियो, खण्डन छैन, किताबमा आइसकेको छ है। त्यो मैले भनेको हो, यहाँ आएर भने यहाँ टेर्दैन त म के गर्नु, नम्बर एक। नम्बर दुई के भने प्रचण्डले पनि त्यहाँ भने अरे मलाई मोदीले चाहिँ भने होइन, तर मोदीको नजिकको मान्छेहरूले मलाई उनीहरूको सरकारले चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेको हो, तर यहाँको परिस्थितिले मलाई दिँदै दिएन त्यो कुरा राख्नलाई, अब मैले के गरौँ भने दुवै पन्छेको किताबमा छ। हेर्नुहोस्, यसो भएपछि के देखियो भनेदेखि हिन्दू राष्ट्रलाई उनीहरूले दुइटैले मौकामा चौका नहानिदिएको भनेर रिसाइरहेछ नि त भारत त रिसाएको छ। त्यसो भएपछि अहिले आएर शेरबहादुर देउवाले मैले हटाएको र हिन्दू धर्म, मैले हटाएको र राजा भने पनि भन्न थालिसक्यो नि त। राजा पहिलो संविधान सभा बैठक म मात्रै थिएँ, 601 जना को थियो, अनि मेरो दोष लाउनुहुन्छ, मलाई त भित्रदेखि राख्न मन थियो त, राजा र प्रजातन्त्र सँगसँगै जानुपर्छ भनेकै हो मैले, तपाईँले 127 धारा प्रयोग गर्न दिएकै हो, तर तपाईँले के गर्नुभयो, महेन्द्रभन्दा कडा हुने गरेर निक्लिनु भयो। अनि त्यसो भएपछि के गर्नु त मैले, तपाईँलाई त अर्को मैले हटाएको होइन, यो विदेशीले हटाएको भन्ने सन्देश दिएको है। त्यो मैले एउटा भोट मात्रै हटाएको नि तपाईँ भन्ने सन्देश दिएँ नि त, कति राम्रो सन्देश दिएँ। त्यस्तै हिन्दू धर्म पनि उनले गर्दा हटेको होइन भन्ने कुराको सन्देश त्यहाँ हिजो दिएका हुन्, मैले गरेको होइन। त्यसैले मसँग मलाई तपाईँले के काम गराउनु दिनु काम, अब हो होमवर्क दिनु पऱ्यो, टास्क दिनु पऱ्यो, अनि म गरिहाल्छु नि। तर कुनै भाया मार्फत तपाईँले व्यक्तिगत दिएर भएन कि भारत मार्फत दिनु पऱ्यो कि अमेरिका मार्फत दिनु पऱ्यो, चिन मार्फत लिने कुरै छैन भने किन उनी प्रजातन्त्रको सँगसँगै जान्छ भनेका छन्। यस्तो अवस्थामा शेरबहादुर देउवाले के के न भने भन्ने कुरा होइन, बरु शेरबहादुर देउवालाई यहाँ अडाएर गगन थापालाई धोती न टोपी बनाउनको लागि रविहरूले कुनै अफर गरेको भए चाहिँ हुनसक्छ तत्कालको लागि। त्यो चाहिँ के भने एकको अर्कोलाई सेखी झार्नको लागि गरेको षड्यन्त्र हो, पुरा विदेशी डिजाइनमा आएको भन्ने कुरा चाहिँ म मान्दिनँ। शेरबहादुर देउवा विदेशी डिजाइनमा आएका होइनन्। शेरबहादुर देउवा विदेशी डिजाइनमा आएका भए, भारतीय डिजाइनमा आएका भए विमलेन्द्रले त्यस्तो बोल्दैन थियो त्यहाँनिर गएर मञ्चमा। अनि तपाईँलाई थाहा छ स्वागत भाष के अरे उद्घाटन कार्यक्रममा उद्घोषकले के भन्यो, उद्घोषकले के भन्यो भनेदेखि अब सभा प्रमुख अतिथि त्यहाँ सभापति भएको मान्छे शशाङ्क कोइराला, शेखर कोइरालाको नाउँ भन्न भ्याए, तर विमलेन्द्रको नाउँ भनेन क्या त्यहाँनिर। त्यो के अरे त्यो बत्ती बाल्ने ठाउँमा तिनजना नाउँ भन्यो उसले, तिन चारजनाको, तर विमलेन्द्र नाउँ भनेन। ऊभन्दा जुनियर मान्छे अरू भने उसलाई त्यहीँ रिस उठेको थियो। उद्घाटन कार्यक्रमदेखि नै नाकबाट पनि कानबाट रिस फुर तातो फालिरहेको थियो होइन, जिरे खोर्सानी जस्तो फालिरहेको थियो। अनि लास्टमा चाहिँ त्यहाँ रिस उठेर त्यहाँनिर गएर चाहिँ हामीलाई त वास्तै गर्दैन भनेर अनि उसले त्यहाँ कडा रूप लिए। यसले गर्दा के देखिन्छ भने यो चाहिँ तत्कालीन कुरा हो, कसैको सेखी झार्न केही गर्न हो, तर अन्तर्राष्ट्रिय पोलिसी अन्तर्गत हिन्दू राष्ट्रै बनाउनलाई उनी आएको भन्ने चाहिँ मानिँदैन।
त्यो एउटा कुरा भयो। मैले डाक्टर साहबलाई राखेको जिज्ञासा चाहिँ दुर्गा प्रसाईसँगको वार्ताको प्रसङ्ग थियो। डाक्टर साहबले अलिकति
वार्ता त गर्ने भने त्यही त, वार्ता गर्ने भनेको त त्यो त मानव अधिकार आयोगको रोबरमा मानव अधिकार आयोगको अगाडि छोडेर गएका ती मान्छेहरू छन् नि, पीडित मान्छेहरू। मानव अधिकार आयोगको रोबरमा राज्य र उनीहरूको बिचमा वार्ता गराइदिने।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।